कानका जरामा दिउँ दिउँ लाग्ने पापी कप्टी भनेर भन्न मिल्छ?
धन्यवाद।
भन्न मिल्छ भने मैले
नै भन्न त मिल्दैन।
त भनिसकेँ त।
भनिसक्नुभयो? भर्खर भन्नुभयो क्या हो?
अँ भने।
मैले पनि अलिअलि सुने जस्तो लाग्यो।
पचाउनु भयो।
पछ्याइहालेँ।
यति धेरै मैले गाली गरेँ, पचाउनु भयो।
योभन्दा बढी गाली त मैले वहाँ तल खाएर आएको छु।
कहाँ खानुभयो?
उहाँ ट्राफिकनिर।
कसले? श्रीमतीले?
घरमै खाएर आउँछु त्योभन्दा बढी गाली। दुध दुहुँदाखेरि फेरि पुच्छरले हान्यो।
पुच्छरले।
पुच्छरले हान्दाखेरि फेरि डोरा खोजे, यताउता रस्सी खोजे, भेटाइन। त्यसपछि चाहिने केही पाइन भने आफ्नो बेल्ट निकाल्यो। बेल्ट निकाल्दाखेरि उसको पुच्छर बानी रहेको थियो। उसको स्वास्नी ठ्याक्कै ढोका खोली। ढोका खोल्दाखेरि स्वाट्ट उसको प्यान्ट चाहिने तल झऱ्यो। अब उहाँबाट त्यो कराउँदै आई, थत्तरी कि यो त चाहिने बजारको केटीहरूले त बर्बादै पार्यो, त हाम्रो भैँसीले पनि न माइतको भैँसीले पनि छोड्ने नभयो भन्दै गाली गर्दै आई। अब ऊ त बिचरा दुध दुहुन पो कसिरहेको हो, उसले त थाहै छैन दुध कसरी दुहुन्छन्, पहिलोचोटि पो दुहिरहेको। अब त्यहाँदेखि त चाहिने उसको भयो कहानी गडबड।
गडबड भयो।
अब त पुच्छर बाँधिरहेको, उसको प्यान्ट स्वाट्ट तल झऱ्यो। अब उसले त के गरिरह जस्तो मानी।
ठिकै छ। यस्तो कहानी रहेछ तपाईँको जीवनमा।
हजुर, मेरो नै मतलब अरूको मतलब भनेको एउटा। सबभन्दा बढी पैसा भेटाएको 50 रुपियाँ जति भेटाउँ।
कहाँ भेटाउनु भयो?
त्यही ट्राफिक नजिकै।
कसको हो त्यो पैसा?
अब त्यो थाहा पाए भए त लगेर दिने थिएँ कि र थाहै पाइनँ कसको।
त्यो मेरो पैसा हो।
तपाईँको हो?
अँ, दिनुहोस्।
होइन, 5को भेटाएको थिएँ।
हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
1 करोड? पहिला त गएर एक हाफ चाउमिन खान्छु, अब बचेको पैसा लगेर घर राख्छु।
1 करोड भेटाउनुहुन्छ, चाउमिन खान जानुहुन्छ? 2 करोड भेटाउनु भयो भने?
अन्डा चाउमिन।
अनि 3 करोड?
3 करोड बेचायो भने अलि मासु पनि मिसाउने त्यसैमा।
4 करोड?
अब 4 करोड भयो भने त पुरा त्यो के भन्छन् रे खानेकुरा, त्यो चाउमिनवाला एउटा भन्छन् नि स्पेसल, ठ्याक्कै त्यसैको अर्डर दिइहाल्थेँ।
अब लौ 10 करोड भेटाउनु भयो, के गर्नुहुन्छ?
अब 10 करोड भेटायो भने घरमै पकाएर खान्छु, होटलमा जान्न। दान दक्षिणा त मैले कसैले पनि खाली जान दिन्न।
हो? मलाई दिनुहोस् त अहिले। मलाई।
खुल्ला छैन।
म बटाएर फर्काइदिन्छु।
अस्ति नै एकजनाले दिएको थियो 10को नोट, खुल्ला गराएर ल्याउँछु भनेको अहिलेसम्म फर्के छैनन्। न रक्सी खान्न।
डुङ्गो गनाउँछ त।
रक्सी बियर यो कसैले पनि भन्न सक्दैन कि आफ्नो पैसाले किनेर खाछन् भनेर। आजसम्म कसैले पनि भन्न सकिन। कसैले दियो भने फेरि छोड्दैन।
अँध्यारोमा चाहिँ हाँस्नुभयो भने दाँत टिलिक्क टिल्किन्छ होला।
लाइटको कामै छैन।
हातले हान्नुहुन्छ?
हातले, लत्ताले।
अनि त्यो गुन्डाले पनि त हान्ला के अरे तपाईँलाई?
त्यहाँ त्यो हान्ने बित्तिकै मेरो पत्तै लाग्दैन कहाँ पुगे हुन्छु।
राम्रोसँग टिकटक भन्नुहोस् त।
TikTok.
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 ठिकठाक। ल दर्शक बिगहरू, दर्शन के भन्छन्?
भन्नुहोस्, भन्नुहोस्।
दर्शकबिनहरू, म एउटा जोक सुनाउन गइरहेको छु।
हजुर।
ल ध्यान दिएर सुनिदिनु होला।
ताली। ल।
मैले पनि बजाउनु पर्छ?
सबैले बजाए त बजाउनु पर्यो, बजाउनु।
ए, ल।
अलि जोरले, अझ जोरले।
भनिसकेपछि बजाउँला नि।
ए ल, भन्नुहोस्। के भनेर थर्काउनुहुन्छ? ल थर्काउनुहोस् त एउटा श्रीमतीलाई सम्झेर थर्काउनु।
हो, घरको काम भयो कि भएन भन्ने बित्तिकै उसले लट्ठो उचाल्छ, भागिहाल्छ।
तपाईँ नुहाउनु भयो?
15 दिन अघि नुहाउँ।
डुङ्ग गनाउनुहुन्छ तपाईँ त।
होइन, सेन्ट लगाएर आएको छु।
तपाईँ लगाउने सेन्ट चाहिँ गनाउँदो रहेछ।
म जस्तै गोरी होस्।
तपाईँ त कालो हुनुहुन्छ, कहाँ गोरो हुनुहुन्छ?
कालो छु? अब नुहाउँदाखेरि अलिअलि गोरो हुन्छु कि र?
कालो मात्रै होइन, तपाईँ त कालो हुनुहुन्छ।
नुहाउँदाखेरि त एकछिन त गोरो भइहाल्छु। ए अब तपाईँले सुर्ती चुरोट खानुभयो होइन, तपाईँलाई खाना मिल्ने, मलाई भोला खाना नमिल्ने।
मैले कहाँ खान्छु चुरोट?
अस्ति नै खाए खाए जस्तो मान्छु।
अब हाँस्नुहोस्, फेरि रुनुहोस्, जोडले रुनुहोस्, ऐया भन्नुहोस्,
आइया
अझ रुनुहोस्। खै त तपाईँको आँखामा आँसु देखिन्न, कसरी भाइरल हुनु?
मेरो आँखामा आँसु निस्किन्न। के हो के हो?
त्यो भाइरल हुनुहुन्न तपाईँ।
ए मासु निकाल्नै पर्छ।
तरुनीहरू मन त पर्छ।
तरुनीहरू आउँछन् के र व्यापार सामान किन्न त आउँछन्। मेरो कामै त्यही हो, लेडिजवाला
लेडिज धन्दा धन्दा गर्नुहुन्छ?
लेडिज धन्दा। नै मतलब बेच्ने। ओ खै के पान बनारसवाला, ओ खै के पान बनारसवाला। त्योभन्दा अगाडि के हो?
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी के भन्न चाहन्छौँ भने यो भिडियो हामीले रमाइलोको लागि बनाएका छौँ र उहाँबाटै अनुमति ल्याएर रमाइलोको लागि, मनोरञ्जनको लागि यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यहाँ प्रयोग भएका शब्दहरू साँच्चीकै उहाँलाई आक्षेप लगाउन, गाली गर्नलाई भनिएको होइन, रमाइलोको लागि भनिएको हो। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ र दाङ जिल्लामा भइरहँदा तपाईँले फ्रेममा देख्नुभएको एकजना काले डिङ्गर चुतिया भोसरीवाला हेर्दै हेर्दै कोइलाबाट झिकेर ल्याए जस्तो पागल, कानका जरामा दिउँ दिउँ लाग्ने पापी कप्टी भनेर भन्न मिल्छ?
धन्यवाद।
भन्न मिल्छ भने मैले
नै भन्न त मिल्दैन।
त भनिसकेँ त।
भनिसक्नुभयो? भर्खर भन्नुभयो क्या हो?
अँ भने
मैले पनि अलिअलि सुने जस्तो लाग्यो।
अब के उत्तर दिनुहुन्छ भन्नुहोस् त? उत्तर
भन्नाले अब उत्तर त के दिने हो, त्यस्तो त मान्छे होइन म।
पचाउनु हो।
पछाइहालेँ।
यति धेरै मैले गाली गरेँ, पचाउनु भयो।
योभन्दा बढी गाली त मैले वहाँ तल खाएर आएको छु,
कहाँ खानुभयो?
वहाँ ट्राफिकनिर।
कसले? श्रीमतीले?
घरमै खाएर आउँछु त्योभन्दा बढी गाली।
सबै दर्शकको गुनासो के छ भने तपाईँले भोला खाएर बोल्नुभयो भन्ने छ नि, टिकटक भाइरल भएको छ नि तपाईँको, भोला खानुभयो भन्ने छ।
अब भोला नखायो भने टिकटकै निस्किन्न, बनाउन मिल्दैन हो।
र मैले अघि के भनेको थिएँ?
अब तपाईँले सुर्ती चुरोट खानुभयो होइन, तपाईँलाई खाना मिल्ने, मलाई भोला खाना नमिल्ने।
मैले कहाँ खान्छु चुरोट?
अस्ति नै खाए खाए जस्तो मान्छु।
अस्ति न त्यो त त्यत्तिकै तपाईँले दिनुभयो, किन फाल्ने भनेर तानेको मैले।
ए
टिका लगाएर आउनु भएको रहेछ, मन्दिर जानुभयो?
होइन, घरमै पूजा गरेको।
कसलाई? राजेश हमाललाई?
होइन, भगवान्लाई गर्छु।
राजेश हमाललाई भन्नु त्यो त अस्ति त पुज्छु राजेश हमाललाई भनेर।
राजेश हमाल अनि चाहिने त्यो ज्योति मगर, यो सब त मेरो घरमै आइरहेको थियो के र टिभीमा।
ज्योति मगर। ज्योति मगर कस्तो लाग्छ?
ज्योति मगर ठिक लाग्छ।
के ठिक लाग्छ?
अब उसको नाच गाना प्रोग्राम अरू भन्न मिलेन।
अरू भन्न मिल्दैन? तपाईँ हो को? किन अन्तर्वार्ता ल्याउनु तपाईँको?
म हुँ हिरा गुप्ता, ट्राफिक चौक। अन्तर्वार्ता दिन आएको, अब दिइरहेको छु के र।
किन ल्याउने मैले तपाईँको अन्तर्वार्ता?
होइन, अब ल्याउनै पर्यो नि।
त्यही त, किन ल्याउने? तपाईँभित्र के छ र ल्याउने?
म भित्र सानो सानो कला छ टिकटकको।
के कला छ टिकटकको?
हजुर,
राम्रोसँग टिकटक भन्नुहोस् त।
TikTok
TikTok
TikTok TikTok TikTok
TikTok TikTok TikTok
TikTok, ठिकठाक।
TikTok. तपाईँ त टिकटकमा पागल जस्तो गर्नुहुन्छ त।
अब पागल नबन्यो भने चाहिने अब टिकटकै बन्दैन। अलि बढी पागल बनाउनुहोस्।
तपाईँलाई अझ पागल बनाउने।
हजुर।
भाइरल भएर के गर्नुहुन्छ?
भाइरल भएर अब मान्छेहरू चिन्छन्।
तपाईँलाई चिन्न पर्यो। यस्तो दारी फुल्ने बेलामा किन चिन्न पर्यो तपाईँलाई?
दाढी मात्रै फुलेछ, कपाल फुले छैन।
तपाईँ नुहाउनु भयो?
15 दिन अघि नुहाउँ।
डुङ्ग गनाउनुहुन्छ तपाईँ त।
होइन, सेन्ट लगाएर आएको छु।
तपाईँ लगाउने सेन्ट चाहिँ गनाउँदो रहेछ।
होइन, अस्ति नै किने त मैले सस्तो महँगो खाले सेन्ट,
ए त्यही हो गनाउने।
त्यही गनाउने।
अनि हाफ प्यान्ट चाहिँ किन लगाउनु भयो त? इन्टरभ्यू दिने मान्छे त अलि कोट सोट लगाएर आउनुपर्ने।
अब अलि सानो हुँदाखेरि सिला थेकेर जति ठुलो हुँदै गयो प्यान्ट पनि अलि सानो हुँदै गयो।
तपाईँको छातीमा भूत रहेछ नि।
यो सानैदेखि हो।
तपाईँ फिल्ममा हिरो खेल्छु भन्नुभयो अस्ति।
हिरो बन्न गएको, हल्का हल्का इन्टरभ्यू दिन खोजेको थिएँ, भित्र पस्नै दिएनन्, फर्केर आइगयो।
हजुर। कहाँ पस्दिएन?
गेटभन्दा जहाँ सुटिङ भइरहेको थियो।
कहाँ भइरहेको थियो सुटिङ?
अब सुटिङ कहाँ भएको थियो त्यो थाहै पाइन्न।
हिरो बनेर के गर्नुहुन्छ?
अब हिरो भनेपछि यसो गुन्डा सुन्डाले हान्न पाइन्छ कि, त्यही भएर हिरो बन्न खोजेको।
गुन्डालाई हान्न पाइन्छ? कसरी हान्नुहुन्छ?
अब हात घुसाले, हातले, लत्ताले,
हातले हान्नुहुन्छ? अनि त्यो गुन्डाले पनि त हान्ला के अरे तपाईँलाई?
त्यहाँ त्यो हान्ने बित्तिकै मेरो पत्तै लाग्दैन कहाँ पुगे हुन्छु।
अनि हिरोइन चाहिँ कस्तो खालको मनपर्छ तपाईँलाई?
हिरोनी अलि राम्रो होस्,
कस्तो राम्रो भने कस्तो?
म जस्तै गोरी होस्।
तपाईँ त कालो हुनुहुन्छ, कहाँ गोरो हुनुहुन्छ?
कालो छु, अब नुहाउँदाखेरि अलिअलि गोरो हुन्छु के र,
कालो मात्रै होइन, तपाईँ त कालो हुनुहुन्छ,
नुहाउँदाखेरि त एकछिन त गोरो भइहाल्छु। ए
तर छाला त गोरो हुन्न। के गर्ने त्यो छालालाई?
अब छाला त त्यस्तै हो,
के गर्ने त? अनि गोरो हुनु पर्यो नि त हिरो त,
गोरो त हुनु पर्यो, क्रिम सिरिम लगाएर गोरो भइहाल्छु नि।
हो र? तपाईँ चाहिँ एकदम झिल्के हुनुहुन्छ अरे होइन?
झिल्के झिल्के के हो?
झिल्के भने बढी एकदम उत्ताउलो
हो, पाखण्डी होइन,
पाखण्डी हुनुहुन्छ तपाईँ? ह्यान्डसम त हुनुहुन्छ तपाईँ?
ह्यान्डसम त छु।
ह्यान्डसम हुनुहुन्छ?
हजुर।
के खाएर यस्तो ह्यान्डसम हुनुहुन्छ?
अब यो भोला गुटखा खाएर ह्यान्डसम भइहाल्छु म।
गुटखा खाएर ह्यान्डसम बनिन्छ।
हजुर,
दाँत पनि सेतो रहेछ तपाईँको।
राम्रो छ, गुटखा खाएर दामी भइहाल्छ।
तपाईँ त अँध्यारोमा चाहिँ हाँस्नुभयो भने दाँत टिलिक्क टिल्किन्छ होला।
लाइटको कामै छैन।
आँखा पनि पुरै तपाईँको त नसालु एकदम।
अब भोला खायो भने अलिअलि नसालु भइहालिन्छ है।
रक्सी खानुहुन्छ कि हुन्न?
न रक्सी खान्न, रक्सी बियर यो कसैले पनि भन्न सक्दैन कि आफ्नो पैसाले किनेर खाछन् भनेर।
डुङ्ग गनाउँछ त।
आजसम्म कसैले पनि भन्न सकिन, कसैले दियो भने फेरि छोड्दैन।
बिहानै खाएर आउनुभयो आज?
होइन, खा छैन।
गनाइरहेछ त।
कहिले कहिले त्यस्तै हो, खाने नत्र खान्न।
त्यही त, आज खानु भएको छ कि छैन? गनाइरहेछ कि?
गनाइरहेछ। अब चिया त खाऊँ के र, त्यही गनाउला।
त्यही त, चियाको गिलासमा चाहिँ खानुभयो
चियाको गिलासमा खाए।
रक्सी खानुभयो बिहानै? सितन चाहिँ के खानुभयो? सितन।
सितन, सितन भन्ने के बुझेन।
सितन भनेको एकदम चुतिया पागल भोसडीवाला होइन हो तपाईँ?
होइन
त्यही भन्छन् त तपाईँले सबैले भोसडीवाला भनेर कमेन्ट गरेका छन् तलबाट, चुतिया लेखेका छन्, पापी लेखेका छन्।
हो। अब त्यो नबुझ्ने मान्छेहरू हुन् के र त्यस्तो भन्ने, नत्र कसैले पनि त्यस्तो भन्दैन।
पाप गर्नुभयो अरे तपाईँले, ठुलो अपराध गर्नुभयो अरे।
होइन, पाप त मैले के गर्ने हो, पाप त अहिलेसम्म गरे छैन।
धर्म चाहिँ के गर्नुभयो भन्नुहोस् त?
धर्म बिहान पूजापाठ गरे, त्यसपछि चाहिँ नि अब पूजापाठ गरेको धर्मै काम हो के र।
अहिलेसम्म दान दक्षिणा कतिलाई दिनुभयो?
दान दक्षिणा त मैले कसैले पनि खाली जान दिन्न।
हो, मलाई दिनुहोस् त अहिले, मलाई
खुल्ला छैन।
म बटाएर फर्काइदिन्छु।
अस्ति नै एकजनाले दिएको थियो 10को नोट, खुल्ला गराएर ल्याउँछु भनेको अहिलेसम्म फर्के छैनन्।
कतिको नोट छ अहिले तपाईँसँग?
मसँग 10-20 को होला।
खै देखाउनुहोस् त।
देखाउने बित्तिकै फेरि माग्ने हो कि।
हजारको पैसाले के के आउँछ?
हजारको पैसाले त थुप्रै सामान आउँछ।
के के भन्नुहोस् त।
हजारको नोटमा चाहिने अब एक ठाउँ बसेर नास्ता खाने र एउटा कट्टु लगेर जाने, त्यहीमा बराबर भइहाल्छ।
थुप्रै आउँछ भन्नुहुन्थ्यो त भर्खर त।
अब थुप्रै भन्नाले त्यही हो।
अब तपाईँ हिँड्दा हिँड्दै 1 करोड रुपियाँ भेटाउनु भयो, के गर्नुहुन्छ?
1 करोड पहिला त गएर एक हाफ चाउमिन खान्छु, अब बचेको पैसा लगेर घर राख्छु।
1 करोड भेटाउनुहुन्छ, चाउमिन खान जानुहुन्छ। 2 करोड भेटाउनु भयो भने?
अन्डा चाउमिन।
अनि 3 करोड,
3 करोड बेचायो भने अलि मासु पनि मिसाउने त्यसैमा।
4 करोड।
अब 4 करोड भयो भने त पुरा त्यो के भन्छन् रे खानेकुरा, त्यो चाउमिनवाला एउटा भन्छन् नि स्पेसल, ठ्याक्कै त्यसैको अर्डर दिइहाल्थेँ।
अब लौ 10 करोड भेटाउनु भयो, के गर्नुहुन्छ?
अब 10 करोड भेटायो भने घरमै पकाएर खान्छु, होटलमा जान्न।
कति भेटाउनु भएन भने नि
कति भेटाइन भने अब खान्न।
भेटाउँछु जस्तो लाग्छ 1 करोड?
भेटाउँछु जस्तो लाग्छ के र, तर कहिले पनि भेटान्न। बिहान नै चाहिने घुमे हुन्छु, कहीँ पनि भेटान्न। बिहान नै 4 बजे घुम्छु पुरा उठेर, कहीँ न कहीँ भेटाउँछु भन्दाखेरि एक दिन 5 रुपियाँ भेटाएको थिएँ।
करोडको खोजीमा हिँड्नुभयो, भेटाउनु भयो, के गर्नुभयो त्यो 5 रुपियाँ?
5 रुपियाँ भेटाएँ हजुर। त्यो फेरि कसैले पनि भनिनँ मैले, मेरो भनेर मागिहाल्छन् भने त्यही भएर कसैलाई भनिनँ।
अहिलेसम्म एकदम बढी पैसा भेटाएको कति तपाईँले?
बढी भए पैसा भेटाएको, सबभन्दा बढी पैसा भेटाएको 50 रुपियाँ जति भेटाऊँ,
कहाँ भेटाउनु भयो?
त्यही ट्राफिक नजिकै।
कसको हो त्यो पैसा?
त्यो थाहा पायो भए त लगेर दिने थिएँ के र, थाहै पाइनँ कसको।
त्यो मेरो पैसा हो।
तपाईँको हो?
दिनुहोस्।
होइन, 5को भेटाएको थिएँ। 50 रुपियाँ होइन, 5 रुपियाँ भेटाएको थिएँ। अनि एउटा ललिपप किनेर खाइसकेको थिएँ त्यही बेला।
ए, अनि दानमा धेरै चाहिँ कति दिनुभयो?
दानमा 5 रुपियाँ 10 रुपियाँ दिन्छु, सबलाई दिन्छु
दिनुहुन्छ? एकदम खुसी हुन्छ नि तपाईँले दान दिँदा?
म, कसैलाई निराश गरेर पठान्न।
ए,
चाहे जो मान्छे दोकानमा आउनुपर्छ दिन्छु।
म गए पनि दिनुहुन्छ?
तपाईँ गएपछि त चिया खुवाएर पठाउँछु।
अब घरमा भाउजूले के गर्नुहुन्छ? श्रीमतीले
अब घरमा खानासाना पकाउने, घरमा बस्ने।
पिट्नुहुन्छ अरे रक्सी खाएर तपाईँले?
मलाई म होइन पिट्दैन, म रक्सी खान्न त के पिट्ने।
गनाउनुहुन्छ डुङ्ग।
थर्काउन त थर्काउँछु म गएर घरमा, उसले लट्ठो उचाल्ने बित्तिकै भागिहाल्छु।
के भनेर थर्काउनुहुन्छ? ल थर्काउनुहोस् त एक पटक श्रीमतीलाई सम्झेर थर्काउनु।
हो घरको काम भयो कि भएन भन्ने बित्तिकै उसले लट्ठो उचाल्छ, भागिहाल्छ।
के काम? के काम?
अब घरको काम खानासाना पकाउने, यसो अरू अरू घरको काम हुन्छ नि।
खानासाना पकाउने एउटा काम भयो, अरू अरू काम भन्नु।
अब खानासाना पकाउने, अब घरको काम हुन्छ नि थोरै थोरै केही केही काम।
त्यही त, के काम हुन्छ घरमा, त्यो काम भन्नुहोस् न।
अब काम त थुप्रै हुन्छ के र, कहिले अब जस्तै खानासाना पकाउने, भाँडाकुँडा धुने,
एउटा काम भन्नुहोस् त ल। कति पटक भन्नुभयो खाना पकाउने? 4 पटक भइसक्यो। अरू त्योभन्दा एक्स्ट्रा अरू
त्योभन्दा एक्स्ट्रा त अरू के काम हुन्छ, दोकान गर्ने, अरू के गर्ने।
दोकान के घरमा गर्नुहुन्छ? दोकान
होइन दोकानमा।
दोकानमा दोकान गर्नुहुन्छ। के के राख्नुहुन्छ दोकानमा?
दोकानमा चुरा, टिका, लाली, लिपस्टिक, क्रिम पाउडर अरू चाहिने थुप्रै सामान हुन्छ।
को बस्छ पसलमा?
पसलमा म पनि बस्छु, परिवार पनि बस्छन्।
ए, तपाईँले त राम्रो राम्रो केटीले फ्रीमा दिनुहुन्छ अरे होइन?
फ्रीमा। तपाईँले कसरी थाहा पाउनुभयो? ल दर्शक बिगहरू, दर्शन के भन्छन्
भन्नुहोस् भन्नुहोस्।
दर्शकबिनहरू, म एउटा जोक सुनाउन गइरहेको छु, ल ध्यान दिएर सुनिदिनु होला।
हजुर, ताली। ल
मैले पनि बजाउनु पर्छ।
सबैले बजायो त बजाउनु पर्यो, बजाउनु अलि जोरले।
ए ल
अझ जोरले।
भनिसकेपछि बजाम्ला नि।
ए ल भन्नुहोस्।
एउटा केटोले दिनभरि मोबाइलमा च्याटिङ गर्ने, मेसेज गर्ने काम गरिरहेको थियो।
गरिरहेको थियो।
त्यसको दिन भने पनि रात भने पनि 24 घन्टा च्याटिङ गर्ने, केटीहरूलाई मेसेज गर्ने, गर्दा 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 त्यसको धेरै दिन बित्यो।
बित्यो,
ठ्याक्कै एउटा केटीसँग त्यसलाई च्याटिङ गर्दा गर्दाखेरि लभ पर्यो।
लभ पऱ्यो,
अब लभ परिसकेपछि चाहिने उसले बिहा पनि गरिसक्यो, तर उसको आदत गइन, मतलब च्याटिङ गर्ने, म्यासेज गर्ने, केटीहरूसँग कुरा गर्ने, त्यो सब त्यसले गरिराख्यो।
गरिसक्यो। के आदत? गर्ने,
बिहा गरिसकेपछि पनि गरिराख्यो।
कन्टिन्यू
उसको स्वास्नीले उसलाई धेरै चाहिने सम्झाई, यस्तो नगर्नु भन्दाखेरि मानिन।
मान्न
ऊ दिनरात त्यसैमा लागिराख्यो।
लागिरहेको,
उसको यताउता काम पनि नगर्ने, सिर्फ च्याटिङ गर्ने, म्यासेज गर्ने गरिराख्यो।
गरिरहेको,
उसको स्वास्नी सम्झाउँदा सम्झाउँदा थाक्की, आखिरमा चाहिने त्यसको स्वास्नी रिसाएर माइततिर गई।
थाकी माइततिर
त्यो माइततिर जाँदाखेरि त्यसको बुवा आमा पनि कहीँ गएको रहेछन् केटीको। अब यो त चाहिने आफ्नो स्वास्नी धेरै माया गर्ने, एक्लै यहाँ बस्न सकिनँ, यो पनि पछि पछि गयो।
गयो,
ठ्याक्कै रात पर्यो।
रात
रात परिसकेपछि स्वास्नीले यो घरभित्र पस्दाखेरि स्वास्नीले पस्न दिनी, धक्का हानेर बाहिर निकालिदिई, तँलाई यहाँ बस्ने होइन, त जा, त च्याटिङ गर, म्यासेज गर, मेरो पछि नलाग, केटीहरूसँग कुरा गर, मेरो पछि नलाग भनेर त्यसलाई बाहिर निकालिदिई।
दिएन, निकालिदियो, गर नल निकालिदियो,
अब निकालिसकेपछि ऊ बिचरा के गरोस्, बाहिर सुत्यो, रात बितायो।
बितायो,
अनि अब आफ्नो स्वास्नीलाई चाहिने खुसी पार्नु पर्यो। कसरी खुसी पार्ने भन्दाखेरि उसले सोच्यो।
सोच्यो,
उसले सोच्दाखेरि ठ्याक्कै एउटा भैँसी त्यहाँ बाँधे रहेछ। भैँसीलाई चाहिने आज दुध निकाल्छु, आफ्नो बड्डीले खुसी पार्छु, खुसी पारेरै छाड्छु भनेर चाहिने बाल्टी त्यहाँ राखेको थियो। बाल्टी लगेर गयो।
गयो।
अब भैँसी दुध निकाल्छु भन्दाखेरि अब भैँसीको दुध निकाल्दाखेरि उसले लात्ताले हानी,
भैँसीले कि
भैँसीले त्यसलाई लात्ताले हानी। एउटा रस्सी भेटायो, खोज्यो खोज्यो एउटा रस्सी भेटायो। रस्सी ल्याएर त्यसको खुट्टा बान्यो।
बान्यो।
त्यसपछि
कति लामो हो कहानी तपाईँको?
चाहिने त्यो दुध दुहुँदाखेरि फेरि पुच्छरले हान्यो।
पुच्छरले।
पुच्छरले हान्दाखेरि फेरि डोरा खोज्यो, यताउता रस्सी खोज्यो, भेटाइन। त्यसपछि चाहिने केही पाइन भने आफ्नो बेल्ट निकाल्यो। बेल्ट निकाल्दाखेरि उसको पुच्छर बाँधिकै रहेको थियो। उसको स्वास्नी ठ्याक्कै ढोका खोली। ढोका खोल्दाखेरि स्वाट्ट उसको प्यान्ट चाहिने तल झऱ्यो। अब वहाँबाट त्यो कराउँदै आई, थत्तरी कि यो त चाहिने बजारको केटीहरूले त बर्बादै पार्यो, त हाम्रो भैँसीले पनि न माइतको भैँसीले पनि छोड्ने नभयो भन्दै गाली गर्दै आई। अब ऊ त बिचरा दुध दुहुन पो कसिरहेको हो, उसले त थाहै छैन दुध कसरी दुहुन्छन्, पहिलोचोटि पो दुहिरहेको।
हो,
अब त्यहाँदेखि त चाहिने उसको भयो कहानी गडबड।
गडबड भयो।
अब त पुच्छर बाँधिरहेको, उसको प्यान्ट स्वाट्ट तल झऱ्यो। अब उसले त के गरिरह जस्तो मानी। अब त्यो हेराइमा र सब चिजमा फरक हुने रहेछ।
ठिकै छ। यस्तो कहानी रहेछ तपाईँको जीवनमा।
हजुर, मेरो नै मतलब अरूको मतलब भनेको एउटा।
कहिलेकाहीँ अर्को बिहा गरौँ बिहा गरौँ लाग्दैन? पसलमा आउँछन् नि तरुनीहरू राम्रा राम्रा,
अब बिहा गरौँ त लाग्दैन,
किन लाग्दैन?
बच्चा बच्ची ठुल्ठुला भइसक्यो, के बिहा गर्ने।
तरुनीहरू मन त पर्छ।
अब तरुनीहरू आउँछन् के र व्यापार सामान किन्न त आउँछन्, मेरो कामै त्यही हो, लेडिजवाला।
लेडिज धन्दा धन्दा गर्नुहुन्छ?
लेडिज धन्दा नै मतलब बेच्ने, सामान बेच्ने धन्दा भनेको दोकान, मेरो लेडिजवाला दोकानै हो।
धन्दा नै हो तपाईँको धन्दा है पर गन्धा, गन्धावाला धन्दा गर्नुहुन्छ तपाईँ।
गन्दा है।
अब तपाईँ
हजुर,
देशको प्रधानमन्त्री हुने मौका पाउनुभयो भने के गर्नुहुन्छ?
भइहाल्छु,
कहिले
कोहीले बनाएपछि भइहाल्छु। एक दिन त भएको थिएँ,
कहाँ आउनुभयो?
प्रधानमन्त्री भए, जनताहरूको सेवा सत्कार गरे होइन।
हजुर,
अब थुप्रै कामहरू त मैले गरेँ हुँ, तर केही बेरपछि आँखै खुलिहाल्यो, सब हराइहाल्यो।
सपनामा गरे।
अनि तपाईँ त वडा अध्यक्षमा उठ्नै दिएनन् भन्ने भाइरल भएको थियो।
वडा आदेशमा त उठ्न खोजेको थिएँ, तर एउटाले उठ्नै दिएन, बसाले राख्यो कुर्सीमा। अब जतिखेर उठ्न खोज्छु समातेर बसालिदिन्छन्, त कहाँबाट उठ्ने?
त्यही भएर उठ्न पाउनु भएन।
उठ्न पाइनँ।
तपाईँ चाहिँ टिकटकमा भाइरल बन्नै पर्यो भन्नेमा हुनुहुन्छ।
मलाई चाहिने क्यामेरामा खिच्नुहोस् होइन, मलाई भाइरलै हुने मन छ होइन।
हजुर।
अब
त्यसो भाइरल हुन मन छ भने रुनुहोस्।
रुनै पर्छ।
अब हाँस्नुहोस्, फेरि रुनुहोस्, जोडले रुनुहोस्, ऐया भन्नुहोस्,
आइया,
अझ रुनुहोस्। खै त तपाईँको आँखामा आँसु देखिन्न, कसरी भाइरल हुनुहुन्छ?
मेरो आँखामा आँसु निस्किन्न। के हो के हो?
त्यो भाइरल हुनुहुन्न तपाईँ।
ए आँसु निकाल्नै पर्छ।
भाइरल हुनु त नेचुरल गर्नु पर्यो, आँसु निकाल्नु पर्यो।
अब आँसु कसरी निकाल्ने हो?
फेरि हाँस्नुहोस् त, रुनुहोस्, अझ जोडले रुनुहोस्, अझ जोडले रुनुहोस् न, किन हाँसिरहेको? अझ जोडले रुनुहोस्।
जति रोए पनि आँसु निस्किन्न, मेरो आँसु सुकिसके जस्तै लाग्छ।
अब चाहिँ के गर्ने इच्छा छ तपाईँको?
अब ओ खै के पान बनारस वाला, ओ खै के पान बनारस वाला। अब त्योभन्दा अगाडि के हो?
रमाइलो कुराकानी गरिदिनु भयो। हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, के भन्न चाहनुहुन्छ?
अब यो राम्रो यो वार्ता छैन, राम्रो मतलब होस्, लाइक कमेन्ट गरिदिनु होला के राम्रो लागेमा, त्यही भन्न चाहन्छु के।
ल धन्यवाद तपाईँलाई।
हुन्छ।